आज इण्डियन गोर्खा जनशक्ति फ्रण्टको केन्द्रीय प्रमुख संयोजक अजय एडवर्ड साथै CWC का सदस्यगण कालेबुङ जिल्लाको पेदोङ 40 नम्बर समष्टि पुगे, जहाँ उनको भव्य रूपमा पेदोङवासीले स्वागत जनाए। कालेबुङ जिल्ला अन्तर्गत पेदोङ बजारको सार्वजनिक भवनमा असीम देवान साथै उक्त समष्टिको इण्डियन गोर्खा जनशक्ति फ्रण्टका संस्थापक सदस्य तथा कर्मठ कार्यकर्ताहरूको प्रतिनिधित्वमा समर्थन कार्यक्रम आयोजना गरिएको थियो। उक्त समर्थन कार्यक्रममा उक्त समष्टि अन्तर्गत विभिन्न राजनैतिक दलबाट जम्मा 273 घर परिवारले इण्डियन गोर्खा जनशक्ति फ्रण्टको झण्डा समाएर जातीय हितको निम्ति अजय एडवर्डको हात बलियो बनाउन अघि आएको बताइएको छ।
यहाँ भाइले भनेको जस्तो फ्ल्याग, अब तपाईहरूलाई फ्ल्याग दिने कार्यक्रम भन्दैछ, त्यसमा अलिकति 2 मिनट मात्रै भन्छु। यो फ्ल्याग थाप्दाखेरि हो अन्य यहाँ दाजुभाइहरू पनि छ होला जसले चाहिँ फ्ल्याग यस्तो धेरै आदान प्रदान गरे होला। एक दुईजना यहाँसम्म आउँदाखेरि मेरो काका लाजरस अङ्कलले भन्यो, GNLF पार्टीलाई माया गरेर यो 30-40 साल उनीहरूले GNLF को क्यान्डिडेट कहिले नहुँदाखेरि, क्यान्डिडेट नहुँदाखेरि उनीहरूले नोटामा हाल्थ्यो अरे, तर कहिले अन्य पार्टीमा हाल्थेन अरे। किनभने उहाँहरूको सिद्धान्त, उहाँहरूको त्यो परिवारको सोच विचार अनि उहाँहरूको सुभाष घिसिङप्रति माया, यो खाले व्यक्तिहरू पनि आज हामीसँग जोड्दैछ। अन्य जोड्दैछ होला जो अन्य पार्टीमा थियो होला फ्ल्याग आदान प्रदान। म तपाईँलाई यही भन्नु चाहन्छु, तपाईँहरूले फ्ल्याग थाप्नु अगाडि यो एउटा कार्यक्रम मात्रै हो। यो फ्ल्याग भनेको यो धुरीमा हाल्ने एउटा आइडेन्टिफाई, तर यो फ्ल्याग आज जुन चाहिँ थाप्नु हुँदैछ, तपाईँ र मेरो जातिप्रति माया, क्षेत्रप्रति माया, यो पेदोङमा कास्योङमा जहाँ जहाँबाट आउनु भएको छ त्यो माया दर्स्यो भने चाहिँ यो आज थाप्दै गरेको फ्ल्याग चाहिँ सबैको मन मनमा बस्छ। तर हाम्रो कार्य, हाम्रो सोच विचार गल्ती भएको छ भने त्यो फ्ल्याग जुन चाहिँ आज थाप्दैछ, 6 महिनामा 1 सालमा मान्छेले नाक खुम्चाउँछ, घिनाउँछ। अनि त्यसकारण यो फ्ल्याग थाप्नु अगाडि म तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि, तपाईँ र हाम्रो यो जुन चाहिँ परिवार बढ्दैछ, हरेक दिन समय छैन, जग्गा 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 जग्गा। अनि म एउटै भन्छु उहाँहरूलाई फ्ल्याग थाप्नु अगाडि, अब जातिको काम गर्नु, क्षेत्रको काम गर्नु, माटो पनि नछोड्ने, बाटो पनि नछोड्ने, सिंहको नाम नछोड्ने, कमान पनि नछोड्ने, बस्ती पनि नछोड्ने, किनभने हामी लथालिङ्गै भएको छ। अनि यो जातिको निम्ति यो काम गर्नु हो भने यो जुन चाहिँ परिवार उठाउँदैछ, यो मैले अनि मेरो टिमले मात्रै गरेको होइन। यसमा सबैले हाम्रो जातिले उन्मुक्ति पाओस्, हाम्रो मान्छेले उन्मुक्ति पाओस्, हामी बङ्गालबाट छुटिनु पाऊँ, हाम्रो मान्छेहरूले बेरोजगारको सरापबाट उन्मुक्ति पाओस्, कमानवासीहरूले 220 रुपियाँमा जीवन नबिताउनु पाओस्। यो सबै यो फ्ल्याग थाप्दाखेरि तपाईँ र मेरो रिस्पोन्सिबिलिटी। अनि म के भन्नु चाहन्छु भन्दाखेरि यो रिस्पोन्सिबिलिटी आजदेखि उपरान्त हाम्रो मात्रै होइन, यहाँ डायसमा बस्ने गण्यमान्य नेताहरू, सोसियल वर्करहरूको मात्रै होइन, तपाईँहरूको पनि कर्तव्य, तपाईँहरूको पनि कर्तव्य। अनि भगवान, दैव, देवी देवता, बुद्ध भगवान, उहाँको आशिष यो परिवारमा छैन भने तपाईँ र हामीले यो जुन चाहिँ झन्डा थाप्दैछ नि, यो ज्यादा दिन टिक्दैन। ज्यादा दिन टिक्दैन। तर देवी देवता, ईश्वर, बुद्ध भगवान, यो परिवारमा आशिष आयो भने कुनै शक्तिले रोक्नु सक्दैन। बङ्गालकै होस्, दिल्लीकै होस्, हाम्रो मान्छेले पक्का उन्मुक्ति पाउँछ। सो झन्डा थाप्नु अगाडि आफ्नो आफ्नो विश्वास, धर्म, आफ्नो आफ्नो रिलिजन हो, तपाईँहरूले भगवान्लाई अलिकति सोचेर हामी सानो एउटा सबैको देवी देवता, भगवान, ईश्वर, बुद्ध भगवानलाई सोचिकन यो कार्यक्रम अगाडि बढाउँ, किनभने यो महत्त्वपूर्ण हो। भगवान यहाँ आएर हाम्रो युवाहरूको लागि काम गरिदिनु सक्दैन, हाम्रो जातिको लागि काम गर्नु सक्दैन, तर यो परिवार माध्यम चाहिँ आजदेखि उपरान्त यो पेदोङ ब्लकमा जतिजना आउनु भएको छ, तपाईँहरू एक मिलेर भगवानको आशिष छ भने कुनै शक्तिले रोक्नु सक्दैन। तपाईँहरू एकछिन उठिदिनुहोस्, सानो प्रार्थना गर्छु अनि त्यसको पछि झन्डा थाप्ने है। आफ्नो आफ्नो ईश्वर, भगवान, देवी देवतालाई सम्झनामा राख्ने अनि सानो प्रार्थना गर्छु। ईश्वर, बुद्ध भगवान, देवी देवता, आज हामी यहाँ एकत्रित भइरहेको छ। यो परिवार कहाँबाट जुटिनु हुँदैछ? पहाडभरि यो नयाँ परिवार जसले चाहिँ यो गोर्खा जातिको लागि यहाँ जतिजना बसोबासो गर्छ, गोर्खा, लाप्चे, भुटिया, अन्य शेर्पा सबै जातिलाई एकत्रित गर्ने, एकतामा बाँध्ने यो परिवारलाई उठाउनु भइरहेछ। यो एकत्रित भएको तपाईँहरूकै योजना, तपाईँहरूको आशिष अनि तपाईँहरूको अनुग्रहले भएको। धेरै भयो, धेरै भयो हाम्रो मान्छेले प्रार्थना गरेको, हाम्रो मान्छेले पूजा गरेको कि हाम्रो यो भूमि, हाम्रो यो किपट, हाम्रो जातिले उन्मुक्ति पाओस् भनेर। आज यो झुटकुलमा, यो पेदोङको यो कम्युनिटी हलमा तपाईँहरूले यो एकत्रित गर्नुहुँदैछ हाम्रो जातिलाई उन्मुक्ति अनि एउटा राम्रो बाटोमा लाने। हरेकजना जो आज आउँदैछ यो परिवारमा, उहाँहरूलाई आशिष दिउन्, उहाँको परिवारलाई आशिष दिउन्, उहाँको छोराछोरी, आमा बाउ, बाजे बोजूलाई आशिष दिउन्। अनि जतिजना आज यहाँ हामीसँग यो परिवारमा जोड्दैछ, म उहाँको जीवनको लागि धन्यवाद दिन्छु। जन्मदेखि आज यो पेदोङको यो हामी भेटघाट, यो सबै अन्तरालमा तपाईँहरूले उहाँलाई सुरक्षित राख्नु भएको छ। अनि आजदेखि उपरान्त यो परिवारले पक्कै जुन चाहिँ प्रार्थना हाम्रो बाजे बरुजा, हाम्रो आमा बाबुले गरेको, हाम्रो क्षेत्र अनि यो जाति अनि यो किपटलाई यीशु, बुद्ध भगवान, देवी देवता सबैलाई तपाईँको आशिष अनि अनुग्रह यो परिवार अनि यो सबै भाइ बहिनी, दाजु दिदी बहिनीहरूलाई दिनुहोस् कि आजदेखि उपरान्त आफ्नोको लागि होइन, तर आफ्नो समाजको लागि, आफ्नो गाउँको लागि, आफ्नो पेदोङको लागि, आफ्नो आफ्नो गाउँको लागि, दार्जिलिङ पहाडको लागि, आफ्नो जातिको लागि काम गरोस्। अनि यसको लागि शक्ति र तपाईँको सुरक्षा। धन्यवाद। जय गोर्खा!
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त? यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।